डीडीसीको नाफा घाटालाई लिएर बालेन गगनको गणित दोहोरी।
60 लाखबाट 90 लाख पुग्नु भनेको नाफा बढ्नु होइन।
राजीवले भरे फेसबुकले रफू, वैदिकले खोजे बक्यौताको हिसाब,
नेपाल सरकारलाई प्रश्न पारिदिन आग्रह गर्दछु।
कसले बोल्यो सफेद झुट? प्रधानमन्त्री बालेन्द्र शाहले शनिबार बिहानको सूर्योदयसँगै 8:06 एउटा आशाको किरण जगाउने सन्देश प्रवाह गरे। अपवाद बाहेक दिनमा भन्दा रातमा स्ट्याटस पोस्ट गर्न रुचाउने बालेन शनिबार भने बिहानै सामाजिक सञ्जालमा सक्रिय देखिए। शुक्रबार मध्यरातमा एक्लो महसुस गर्दै सारथी खोजेका बालेनले शनिबार बिहान भने बढ्दो निराशालाई चिर्ने सकारात्मक सूचकहरू सार्वजनिक गरे, जहाँ घाटामा थलिएका राष्ट्रिय उद्योगहरू नाफा उन्मुख रहेको विषय सार्वजनिक भयो। धेरैले यसलाई 4 महिनामै चमत्कारी रूपमा परिवर्तन गरेको आभास गरे। यद्यपि उद्योगहरूले लेन समातेको दावी गरिरहेका बालेनले सार्वजनिक गरेको 5वटा उद्योगहरूमध्ये एकाध बाहेक धेरै उद्योगको नाफा विवादमा परेको छ। बालेनले डीडीसीको हकमा किसानको बक्यौता भुक्तानीलाई प्राथमिकता दिँदै भुक्तानी चक्र 8 महिनाको अवधिमा 72 करोड रुपियाँलाई घटाएर 2-3 महिना 35 करोड रुपियाँमा झारिएको दावी गरेका छन्। त्यस्तै किसानलाई दुधमा प्रति लिटर 1 रुपियाँ प्रोत्साहन रकम थप गरिएको र दैनिक बिक्री 35% राजस्व सङ्कलन औसत दैनिक रु 60 लाखबाट 90 लाख रुपियाँ पुगेको भनिएको छ। यसको अलावा कर्मचारीको मुखबाट दुध घिउ खोसेर बचत वार्षिक झन्डै 3 करोड रुपियाँ गरिएको प्रधानमन्त्रीको प्रश्नोक्ति छ। तर प्रधानमन्त्रीको फेसबुकको हिसाबलाई चुनौती दिँदै काङ्ग्रेस सभापति गगन थापाले सार्वजनिक रूपमा खण्डन गरेका छन्। उनले डीडीसीले कमाएर नाफा गरेको नभई अर्थ मन्त्रालयले बजेट दिएर किसानको भुक्तानी गरेको दावी गरेका छन्।
दुग्ध विकास संस्थान, मैले स्ट्याटस पढेँ। दुग्ध विकास संस्थानमा के भनिएको छ? दैनिक बिक्री 60 लाखबाट 90 लाखमा पुग्यो, गजब भएको छ। प्रधानमन्त्रीलाई कसैले त्यहाँ मन्त्रालयको साथीहरूले गएर भनिदिनु होला, 60 लाखबाट 90 लाख पुग्नु भनेको नाफा बढ्नु होइन। दुग्ध विकास संस्थानको संरचना यति धेरै ठुलो छ, जति धेरै बढ्दै गयो त्यति यसको खर्च बढ्दै जाने अवस्था छ, कतैबाट आउनेवाला छैन। र अहिले जुन साइकल मैले खास गरिकन हामीहरूले यो दुध उत्पादन गर्ने किसानहरूलाई उनीहरूको भुक्तानीको चक्रको टाइम मैले घटाएँ भनेर भनिएको छ, वा 75 करोड मैले हेरेँ, 75 करोडको बक्यौताबाट 35 करोडमा झऱ्यो भनेको कमाएर भएको होइन, यो अर्थ मन्त्रालयले पैसा दिएर भएको। प्रधानमन्त्रीले यस्तो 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 कुरामा अल्मलिने हो भनेको बाबा।
गगन थापाको यो भनाइपछि राजसभा सांसद राजीव खत्रीले बालेनको बचाउमा फेसबुकमा रफू भर्दै शब्दको बौछार गरे। उनले भाषण नामको गनगन सुने भन्दै कसैले राम्रो केही गर्न खोजेको भित्रभित्रै जल्ने मर्ने र मडारिने कस्तो रोग भन्दै प्रश्न गरेका छन्। गगनले अर्थ मन्त्रालयबाट पैसा लिएर किसानको भुक्तानी गरेको अभिव्यक्ति दिएपछि राजसभा सांसद सुशान्त वैदिकले सरकारसँग जवाफ माग गरेका छन्। सोमबारको संसद बैठकमा वैदिकले सरकारसँग तथ्य माग गरेका हुन्।
प्रमुख प्रतिपक्षी दलका नेपाली काङ्ग्रेसका सभापति श्री गगन थापाज्यूले भन्नुभएको रहेछ, डीडीसीको 72 करोडको बक्यौता 35 करोडमा झर्यो भनेको कमाएर होइन, यो अर्थ मन्त्रालयले पैसा दिएर भएको हो। यो कुरामा के कति सत्यता छ? नेपाल सरकारलाई प्रश्न पारिदिन आग्रह गर्दछु।
बालेनदेखि गगन र राजीवदेखि वैदिकसम्मको यो जुवारीपछि अब तथ्य हेरौँ। डीडीसीले किसानबाट दुध किन्छ, त्यसलाई प्रशोधन र प्याकेजिङ गर्छ अनि बजारसम्म पुर्याउँछ। यी सम्पूर्ण प्रक्रियाको खर्च जोड्दा दुधको अहिलेको बिक्री मूल्यले उत्पादन लागत धान्दैन। उदाहरणका लागि नेपाल आयल निगमले उपभोक्तालाई राहत दिन लागतभन्दा कम मूल्यमा ग्यास बेच्छ। अहिले एक सिलिन्डर ग्यासमा निगमलाई 134 रुपियाँ घाटा छ। त्यसैले ग्यासको बिक्री जति बढ्यो निगमको आर्थिक भार उति बढ्दै जान्छ। डीडीसीको हकमा पनि यही हो। प्रधानमन्त्रीले चिजको फोटो राखेर पोस्टाइदिँदा डीडीसीको बिक्री बढेको कुरामा धेरै शङ्का छैन, तर घाटाको व्यापारमा माग बढ्दा उति नै व्यवहार थपिँदै गएको छ। अहिले जसले जे जे रफू लगाए पनि डीडीसी त्यही अवस्थाबाट गुज्रिरहेको भित्रैका कर्मचारीहरू बताउँछन्। यस्तो छ डीडीसीको दुधको प्रति लिटर उत्पादन लागत। डीडीसीले किसानबाट प्रति लिटर 70देखि 75 रुपियाँ औसत 73 रुपियाँ 50 पैसामा दुध किन्छ। त्यसपछि प्रशोधन, प्याकेजिङ, कर्मचारी खर्च, मेसिनरी सञ्चालन तथा व्यवस्थापन लागत, ह्यान्डलिङ कस्ट बापत एक लिटरमा करिब 26 रुपियाँ जोडिन्छ। यसरी किसानबाट किनेको दुधको कुल लागत प्रति लिटर करिब 100 रुपियाँ पुग्छ। त्यसपछि विक्रेतालाई प्रति लिटर करिब 7 रुपियाँ कमिसन दिनुपर्छ। त्यसबाहेक 2देखि 3 रुपियाँ ढुवानी खर्च पनि जोडिन्छ। यसरी हेर्दा किसानबाट किनेर उपभोक्ताको भान्सामा पुर्याउँदा डीडीसीको खर्च 110 रुपियाँ पुग्छ। अहिले डीडीसीले बेच्ने प्रशोधित दुधको बिक्री मूल्य प्रति लिटर 100 रुपियाँ हो। अर्थात् उसलाई एक लिटर दुधमा ठ्याक्कै 10 रुपियाँ घाटा छ। डीडीसीले महिनाको करिब 24 लाख लिटर दुध बेच्छ। एक लिटरमा 10 रुपियाँ घाटा जोड्दा उसलाई सिधै महिनाको 2 करोड 40 लाख घाटा हुन्छ। प्रधानमन्त्रीले दावी गरे जस्तो यसको औसत बिक्री 35%ले बढेको हो भने लिटरको एक प्याकेट दुध बेच्दा थप 10 रुपियाँ घाटा बेहोर्नु पर्ने हो।
काङ्ग्रेस सभापति गगन थापाले दावी गरेको पनि यही हो। उनले घाटामा रहेको व्यापारको भोल्युम बढ्दा नाफा नभई नोक्सानको परिणाम बढ्दै जाने दावी गरेका छन्। बालेनले दावी गरे जस्तो अहिले नै डीडीसी पुरापुर नाफामा गएको कुरा तथ्यले स्वीकार गर्दैन। यसर्थ प्रधानमन्त्रीलाई नै गुमराहमा पारेर यो खालको तथ्य र तथ्याङ्क प्रस्तुत गर्न कसले प्रेरित गरिरहेको छ, सजग हुन जरुरी छ।